आज हामी बसाइ सराई सम्बन्धी पढ्नेछौँ है। ल भन्नु त, बसाइ सराई तपाईँहरूले कति क्लासमा पढ्नु भएको? 9 क्लासमा पढ्नु भएको, 10 क्लासमा पढ्नु भएको, 11 पढेको, 12 पढेको।
8, 9, 10, 11, 12।
किन एउटै पाठ पटक पटक हामी पढ्छौँ भन्दा हामीले 8 क्लासमा पढेको बसाइ सराई र आज 12 कक्षामा पढेको बसाइ सराईको भिन्नता छ। यो सामान्य रूपमा हामीले बसाइ सराईको कुरा गर्थ्यौँ, तर आज बसाइ सराईका प्रभाव, यो बसाइ सराईको असरहरू, यसले बनाउने हाम्रो नीति नियमहरूलाई यसले नेपालीमा वर्णन गर्छ र यो विस्तृत रूपमा पढ्नेछौँ। त्यसो हो भने आज हामी यो एकाइ नौको यो पाठ 5 को बसाइ सराई पढ्नेछौँ है त। ल ओके, बसाइ सराई ल भन्नुहोस्।
सर उता ब थियो अनि उता गइगयो
ओके सुन्नुहोस् है, एउटै डान्स गर्नु हुँदो रहेछ। सुन्नुहोस्,
सर क भएन उहाँ।
कहाँ क
बलाई ग बनाउनु
बसाइ भयो त। ए या मेयर हुनु हो भने चाहिँ कस्तो बनाउँछु हुन्थ्यो भने मैले लेख्ला थियो
कसरी विकास गर्नुहुन्थ्यो?
विकास हुन्छ। भाइले के होइन र, कसले लेख्नु भएको छ?
मैले
है ल अलिकति भन्नु उठ्यो भन्नु त।
त्यही लेखेको सर, लेखेकै।
लेखेको होइन, त्यो लेखेको पुरै भन्नु पर्दैन। एक तारिकमा तपाईँ यदि गाउँपालिका अध्यक्ष या लेखेको भन्नु पर्दैन, त्यसमा भनेको जिस्ट कुरा चाहिँ भनिदिनु न, कस्तो ठाउँ चाहिँ बनाउँथ्यो?
अलिकति ए म नहेरी भन्नु। म चाहिँ गाउँपालिकाको अध्यक्ष भएको भए गाउँमा आवश्यक पर्ने जस्तै सडक अनि सडक, बिजुली बत्तीहरूको सबैको विकास गर्थेँ।
ल ओके, ल अब महिला पुरुष त बराबरी हो नि त होइन, सबै त पुरुषलाई मात्रै सोध्छ, महिला पनि। ल महिला पनि अहिले गाउँपालिका अध्यक्षहरू मेयर हुन सक्छ छैन? को छ त कुन त? महिला मेयर भएको महानगरपालिका कुन हो भन्नु तपाईँलाई थाहा छ? भरतपुर महानगरपालिकाको मेयर सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको छोरी रेणु दाहाल हो, दुई दुईचोटि। त्यसो हो भने आज हामी यो बसाइ सराईमा तपाईँहरू कस्तो ठाउँमा चाहिँ बस्न मन लाग्छ तपाईँहरूलाई?
सुविधा
सेवा सुविधा भएको ठाउँमा बस्न मन लाग्छ नि है, हो नि।
सेवा सुविधा, रोजगार, खानेपानी, स्वास्थ्य
त्यसो हो भने मान्छेहरू बसाइ सराई के के कारणले सर्छ?
रोजगारी र शिक्षा, स्वास्थ्य, खानेपानी सहज भएको ठाउँ।
ती बाहेक मान्छेहरू बसाइ सराई चाहिँ अभावको कारणले पनि सर्छन्। ऊ माथि गाउँमा लेमिचुकुङ गाउँपालिकाको वार्ड नम्बर 5 जातेको विकट ठाउँमा चाहिँ 4-5 घर छ, तर खानेपानीको समस्या भयो नि त। वर्षौँसम्म 2 घन्टा 3 घन्टा तल जाँदा पनि पानी पाउँदैन। तपाईँहरू खोटाङको हुन्छ होला होइन? खोटाङको रसुवा खोला, रसुवाका पुलभन्दा पारिको त्यो लिचकी राम्चे भन्ने छ, त्यहाँ वर्ष अब सुक्खा सुरु हो नि त, मरिगए पानी पाउँदैन। माथि त्यस्तो अभावले पनि बसाइ सराई सर्ने गर्छन्। अर्को कुरा तपाईँहरूले भन्नुभयो सेवा सुविधाको रूपले पनि बसाइ सर्छ भन्नुभयो। आज हामी अघिको कुरा गरौँ, रौतामा चिसो हुन्छ नि होइन, गर्मीमा बस्नु कति आनन्द कुहिरो लाग्छ, भात सिधा बनेर हुन्छ नि। अनि तर हामी बसाइ सराई कता आउँछौँ भन्दा तराईतिर आउँछौँ। तराई किन आउँछौँ होला? तराईमा गर्मी हुन्छ, मच्छरले चिल्छ, अनि त्यसले हामी के भन्छ? रेलौता भन्छ। त्यसो भएको हुनाले जबसम्म अभाव हुन्छ होइन, अभाव समस्या हुन्छ, सुन्नुहोस् है राम्रोले, तपाईँहरू यता सुन्नुहोस्, तपाईँहरू जबसम्म अभाव हुन्छ, समस्या हुन्छ, त्यसबाट हामी सुविधाको लागि खोजेर बसाइसकेका सर्छौँ। तर जबसम्म हामीसँग अलिअलि पैसा हुन्छ होइन, अनि घर घरेलु हुन्छ, ओहो अब चाहिँ कालिम्पोङदेखि रौतातिर सर्नुपर्छ भनिन्छ होइन, किनभने हामीसँग अभाव परिपूर्ति भयो नि त। जो मान्छेलाई खाना अभाव छ, के अरे ताप्ली गाउँपालिकाको रुमाटारमा बस्ने मान्छे या त ताप्ली गाउँको थानामा बस्ने मान्छेलाई बिहानदेखि बेलुकैसम्म गएर काम गरेर पनि खाना पुग्दैन। तर सामान्य रूपमा एउटा सहरमा उसले चिया पसल गऱ्यो भने पनि जीविका चल्छ नि। भनेपछि त्यो कारण माथि बसाइ सराई गर्ने। ल अब बसाइ सराई तब हामी अघि घरदेखि यहाँसम्म आयौँ नि, घर या कोठा, कति घर छ कोठा छ, यहाँ कलेजसम्म आयौँ, यो बसाइसराई हो होइन है। बसाइसराई भनेको चाहिँ कम्तीमा कति बस्नु पर्यो?
6 महिना।
अब बसाइसराई कहाँ कहाँ हुन्छ त?
आफ्नो।
एक वडादेखि अर्को वडा, एक स्थानीय तहदेखि अर्को स्थानीय तह, एक पालिकादेखि अर्को पालिका हुन्छ। र अर्को बसाइसराई कस्तो हुन्छ? एक देशदेखि अर्को देश। त्यसो हो भने बसाइसराईका दुईटा यो एउटा वाक्य मलाई पनि नयाँ लाग्यो, तपाईँहरूलाई पनि भन्न खोजेँ है। यहाँ आप्रवासन र उत्वासन के भन्ने छ होइन, कहाँनिर मैले देखाएको छु?
प्रवासन।
ल अब हामी अलिकति लिन्छौँ। ल अघि हामीले कुरा गऱ्यौँ एउटा बसाइसराई चाहिँ एक स्थानीय तहदेखि अर्को स्थानीय तह, एक तह के अरे एक वडादेखि अर्को तह हुन्छ, गाउँदेखि सहर हुन्छ। तर यो उत्प्रवासन र आप्रवासन भन्छ। जो मान्छे हाम्रो देशबाट अर्को देश गयो त्यसलाई उत्प्रवासन। परीक्षामा सजिलै तरिका, ऊ भनेको उता उता गयो नि त, अनि आ भनेको आ यता भन्छ। आउनेलाई चाहिँ अर्को देशबाट आफ्नो देशमा आउनेलाई आप्रवासन र उता गयो भने त ठ्याक्कै स्कुलमा छ नि लोकसेवा पढ्नु भएको छ है, त्यहाँ चाहिँ यस्तो यस्तो सूचना पढ्नु भएको छ, ऊ आ ए यस्तो हुन्छ नि। उत्प्रवासन भन्ने बित्तिकै उता सरले उता जाने मान्छे उत्प्रवासन भन्नु लाग्यो भने चाहिँ एक देश अर्को देश जाने छ कि चाहिँ पैसा के आयो के आयो यता उता भन्छ। आप्रवासन चाहिँ यता आउने भन्दछ। अब अर्को कुरा, यो बसाइसराईको धार भन्छ। धार भने के हो नेपाली अर्थ? खुकुरीको धार होइन, धार पनि भन्छ, धार धार भनेको लाइन। बसाइसराई पनि के त मेन कुरा हाम्रो नेपालमा बहिनी, नेपालमा कस्तो बसाइसराई छ? गाउँदेखि सहर आउने परम्परा छ होइन त, कन्टिन्यू खिचिराख्नु भएको छ। र सहरदेखि गाउँतिर कहिले मान्छे बसाइसराई गर्छ त? अघि भन्यो, अघि के भन्यो, अलिअलि पैसा हुन्छ, अलिअलि होइन सुविधा हुन्छ, अलिअलि काम खाना हुन्छ। अघि सरले भन्नु पनि लेख्छ सरले के अरे शुक्रबार जाने माथि बस्ने शनिबार आउने हो, सेवा सुविधा भएपछि चाहिँ मान्छे चाहिँ खोज्दै जान्छ है। ल यो धार भनेको चाहिँ जुन तरिकामा अहिले बसाइ सरिरहेको छ, एउटा निश्चित समय पनि हुन्छ, त्यो धार लाइन पनि हुनसक्छ, लय पनि भन्छ, त्यसलाई परम्परा भन्छ। त्यो सर्ने प्रक्रियालाई चाहिँ बसाइसराई धार भन्दो रहेछ है त। अब अरू अरू पनि विशेषताहरू छन् बसाइसराईका। बसाइसराई अघि नै हामीले के भन्यौँ भन्दाखेरि अभावको कारणले, रोजगारीको कारणले, साथीहरूको सङ्गतिको कुराले, लु जाउँ न जाउँ भन्ने एउटा लयको हिसाबले पनि बसाइसराई सर्ने गर्छन्। अघि हामीले बसाइसराईका दुईटा कुरा, एउटै देशमा पनि बसाइसराई हुन्छ र अर्को देशको बारेमा पनि पढ्यौँ होइन त। अब त्यस्तै अरू हामी पढ्छौँ, मान्छेहरू विदेशतिर पनि जान्छ नि होइन। अघि कुरा गऱ्यौँ बसाइसराईको, हामीले 8 कक्षामा पढेको बसाइसराई, 9 क्लासमा पढेको बसाइसराई र 10 क्लासमा पढेको बसाइसराई भने 11, 12 को बसाइसराई किन फरक छ भन्दाखेरि बसाइसराईले हाम्रो कला, संस्कृति, परम्परा, भौतिक व्यवहारमा चाहिँ असर गर्ने गर्छन् होइन। आज सबै मान्छेहरू गाउँदेखि सहर बस्ने भए होइन, आज सबै मान्छेहरू गाउँबाट तराईतिर बसाइ सर्ने हो भने गाउँमा केही रहँदैन होइन, रहन्छ त। किनभने त्यसले गर्दाखेरि त्यो गाउँको विकास निर्माणमा अभाव हुन्छ, त्यहाँ बजेट जाँदैन, त्यसले पनि प्रभाव पार्छ होइन त। आज हामीले यो च्याप्टरलाई सक्ने विचार गरेका छौँ। अब कति हामी पनि पढ्नेवाला छौँ होइन। तब हामीले आज पढेको विषयमा के के थाहा पाउनुभयो भन्नु त? थाहा पाउनुभयो। उत्प्रवासन र आप्रवासन भनेर बुझ्नुभयो। उत्प्रवासन भनेको एक देशी अर्को देश जाने उत्प्रवासन, अर्को देशबाट यता आउनेलाई आप्रवासन भनेको हुन्छ। बसाइसराईको धार भने के हो? बसाइसराई सर्ने मेन कुन लाइनमा कसरी सरिरहेको छ त? सहरदेखि गाउँतिर गएको छ या गाउँदेखि सहर, त्यसलाई चाहिँ के भने धार भन्छ। के बुझ्यो होइन त? अनि अर्को बसाइसराई के केले सर्दछ?
अघि पढेको अनुसार सेवा सुविधाको रूपले, रोजगारीको हिसाबले, अभावको रूपले बसाइसराई सर्ने छन्। अब करिब करिब आज हामी अन्त्य गर्छौँ। हामीले अब भोलि चाहिँ बसाइसराईका यो प्रकार पढ्नेछौँ, हुन्छ? Okay, thank you.